रवि लामिछाने ज्यूको पनि सँगसँगै त जीवी राई चाहिँ कहाँ छन् त? जीवी राई चाहिँ ल्याउनु पर्दैन?
लुकाएको छन् भन्छन् नि,
ए बाबा लुकाएको छ, राज्य सत्ताले तपाईँको इन्टरपोल लगाएर पनि त ल्याउन सक्छ नि त। तर इन्टरपोल नलाउने, रवि के अरे जीवी राईलाई चाहिँ ल्याउन नसक्ने, अनि रवि लामिछानेले चाहिँ पोखरादेखि लिएर घुमाइ घुमाइ यो चाहिँ सहयोग हुँदैन। किनभने अब पनि
सबै रविले गरेको भन्छ नि त। अन्त
यस्तो छ सर, यस्तो छ, यस्तो छ, कतै लाग्नु पर्ने हो, अर्को चाहिँ लाग्नु पर्दैन। यदि उनीहरूलाई कारबाही हाम्रो सबैको चाहिँ यहाँ यति हुन्छ कि सर, पैसाको यहाँ कुरै नगरौँ। मैले भनेको के भने सबैलाई यदि सम्पत्ति छानबिन गर्ने हो भने यहाँ सबै मान्छे जेल जान्छन्। यहाँ तपाईँको चाहिँ स्थानीय निकाय जति 34 वर्षमा चलायो नि, स्थानीय निकायका पनि तपाईँको चाहिँ 34-35 वर्षका जति चलाएका छन् नि स्थानीय निकाय, नगर प्रमुख, जिल्लाको, प्रदेशको सबैलाई गर्ने हो भने सबको पर्दाफास हुन्छ।
हजुर हजुर
यहाँ 500 बिघा जेल राख्नुपर्छ एउटा जिल्लामा, सब मान्छे खाँदिन्छ। यहाँ कुनै पनि पार्टीको बाँकी राख्दैन, चाहे एमाले हो चाहे काङ्ग्रेस हो, कुनै पनि बाँकी राख्दैन। यहाँ सबैलाई जेल हाल्नुपर्छ र सम्पत्ति शुद्धिकरण तरिकाले मजाले गर्ने हो भने सबै मान्छेको सम्पत्ति ल्याउने हो भने सर यहाँ खरबौँ पैसा होइन, कति खरबौँ पैसा आउँछ। यो तपाईँको चाहिँ यो मामुली कुरा हो, साधारण कुरा हो। यदि ऋणीहरूको चाहिँ अलिक मिना गर्नुपर्ने यो साधारण हो। त्यसको लागि चाहिँ यदि तिनीलाई सम्पत्ति शुद्धिकरणमा राम्ररी अनुसन्धान गर्ने हो भने यो चाहिँ क्लियर हो।
यो त भयो 87 अरब रवि लामिछानेको कुरा भयो। अनि 32 अरब जुन कम्बोडियाको फाइल चाहिँ के भयो, कता पुग्यो?
यस्तो छ सर, कम्बोडियाको तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ बङ्गलादेशमा खेदाए, अर्को कुरा अस्ति सिरियामा खेदायो, त्यो अवस्था पनि फेरि तपाईँको अन्तरिम सरकार पनि गठन हुन सक्छ।
हजुर हजुर,
भोलि लास्टमा गएर चुनावै हो के
भनेपछि दुर्गा प्रसाईको पनि पार्टी खोल्ने सम्भावना छ 84मा।
होइन। उहाँले अस्ति त भनिसक्नु भएको छ, उहाँले के भन्नुहुन्छ, अब चाहिँ हामीले राजनीति गर्नुपर्ने अवस्था आयो भने हामी चाहिँ अब पार्टी नखोलेको विकल्प छैन, पार्टी खोल्नुपर्छ। पार्टी खोलिसकेपछि यिनीहरूसँग त टक्कर लिनु परेन सर, टक्कर त लिनु पऱ्यो नि त। किनभने संसदीय प्रणाली छ, देशमा त रहन्छ, चुनाव त हुनै पर्यो, कोही त देश चलाउनु पर्यो। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइसकेपछि एउटले तटस्थ रूपमा काम गर्न पाउँछ। र अर्को कुरा के देखिन्छ भने हामी राज संस्था सहितको प्रजातन्त्रको कुरा गरिरहेको छौँ क्या। राज संस्था सहितको प्रजातन्त्रमा अब अस्ति रवि लामिछानेको पनि डायरी लुकाइयो सुनियो। अन्तिम विकल्प भनेको राज संस्था भएन भने देशमा यो राज्य रहँदैन र यो देश रहँदैन भन्ने कुरा चाहिँ सबैले बुझेको कुरा हो। त्यसले गर्दा अब चाहिँ राज संस्था सहितको प्रजातन्त्रलाई चाहने सबै दलहरू, सबै संस्थाहरू, सबै सङ्गठनहरू एक भएर आउनु पर्यो क्या।
व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त सर, हाम्रो अहिले अभियानको यो तपाईँको चाहिँ जिल्लादेखि लिएर तपाईँको चाहिँ सबै 77 जिल्लामा सबै जनताहरूलाई तपाईँको चाहिँ राष्ट्र, राष्ट्रता, धर्म, संस्कृति, नागरिक बचाउमा अभियानको तपाईँको चाहिँ प्रत्याभूति गराउने, जगाउने होइन, देशमा भएका विकृति, विसङ्गति, रोजगार, बेरोजगारका कुराहरू सबै कुराहरूलाई हामीले जनतालाई सचेत गराउँदै हिँड्दैछौँ।
हजुर हजुर, सचेत गराउँदै हिँड्दै हुन्छ, फेरि आन्दोलनमा आउनुपर्छ भन्दै हिँड्दै हुनुहुन्छ?
होइन, आन्दोलन यस्तो हुन्छ सर, आन्दोलनको होइन नि, यस्तो आन्दोलनको कस्तो चाहिँ हुन्छ भने तपाईँको अन्तिम विकल्प भनेको आन्दोलन हो।
तपाईँहरू आन्दोलनमा त गर्नुहुन्छ खालि। हजुर
देशमा जनताहरू यस्तो अवस्थामा छन् कि अब कसरी बाँच्ने, कहाँ जाने, कसलाई गुहार्ने भन्ने कुरामा चाहिँ अन्तिम विकल्प हो सर।
हजुर
यदि जनताले उठाएका कुराहरू यदि राज्यले सुनेनन् भने, सरकारले सुनेनन् भने त्यसको अन्तिम विकल्प भनेको नै आन्दोलन हो सर।
हजुर, अनि
आन्दोलन नगए तर्क हुँदैन। किनभने फेरि हामीले त्यही पार्टीबाट सिकेका हौँ यो पाठ पनि, किनभने उनीहरूले पनि त्यही सिकाएका थिए क्या, चक्काजाम, तपाईँको चाहिँ बन्द।
अनि अरूले जे सिकाए त्यो किन गर्नुहुन्छ, अलिक फरक गर्नुहोस् न।
होइन, त्यसमा हामी छैनौँ, हामी चक्काजाम गर्नेमा छैनौँ। तर एउटा के भने आन्दोलन चाहिँ अन्तिम विकल्प चाहिँ हो। किनभने अहिले देखेको छ नि त, धेरै तपाईँको चाहिँ राष्ट्र हाँक्ने मान्छेहरू भागिरहेका छन् देशबाट, होइन, राष्ट्र तपाईँको चाहिँ चलाउँदै गरेका प्रधानमन्त्रीहरू भागिरहेको छ।
हजुर
त्यो किन भएको भन्दाखेरि जनताको अन्तिम विकल्प रूपमा उनीहरूले चाहिँ खेदाएका हुन् क्या त्यसलाई हो।
हजुर, त्यो विकल्प यहाँ हुन्छ, सम्भव छ नेपालमा?
त्यो चाहिँ हामीले चाहिँ गरेँ।
तपाईँहरूले सम्भव गराउनुहुन्छ?
यो यस्तो छ सर, यस्तो छ, सम्भव र असम्भव भन्ने कुरा कुनै पनि हुँदैन।
हजुर
सर्वम सत्ता भनेको अहिलेको नेपालमा नेपाली जनता नै हो क्या।
हजुर
नेपालमा नेपाली जनताले जुन एउटा चाहेको कुरा भइरहेको छैन भने भोलि यो एउटा तपाईँको चाहिँ यही झापाबाट सुरु हुन सक्छ नि, भन्न सकिन्न त्यो कुरा चाहिँ, भन्न सकिन्न।
हजुर हजुर। पछिल्लो समयमा होइन तपाईँहरूका अभियन्ताका संयोजक दुर्गा प्रसाईलाई पनि लामै समय हिरासतमा राखियो। अहिले रवि लामिछाने भित्रै छन् र धेरैले जनताले अपेक्षा गरेका होइन व्यक्तिहरूमा पर्छन् रवि लामिछाने, र उनी पनि अहिले भित्रै छन्। र अहिले पछिल्लो समयमा हेर्दाखेरि अब भीम रावल पनि पार्टी छोड्यो, निष्कासन गरियो होइन, निस्क्यो, अब पार्टी खोल्ने दाउमा छन्। यो विषयलाई कसरी लिनु भएको छ तपाईँले, यो के हो?
यो यस्तो छ, यहाँ यो देशमा चाहिँ कस्तो छ भने म राष्ट्र बचाउँछु भन्ने मान्छेलाई जुत्ता हानिन्छ, म भ्रष्टाचारलाई निर्मूल गर्छु, भ्रष्टाचार फलानाले गर्यो, भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल लाउनुपर्छ भन्ने मान्छेलाई ढुङ्गा हानिन्छ यो देशमा।
हजुर हजुर हजुर
अलिकति जनता पनि चेतना अलिकति नभएको हो कि जस्तो देखिने।
हजुर
शिक्षित जनताहरू सायद लाग्छ मलाई विदेशीका छन्, युरोप अमेरिका अस्ट्रेलियातिर युवाहरू गएका छन्, शिक्षित व्यक्तिहरू सबै उता गएका छन्।
हजुर हजुर
यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति नबुझ्ने देखिएको छ नि त। बालेनको चुनावमा हाम्रो चाहिँ काठमाडौँको मेयरको देख्दाखेरि चाहिँ त्यहाँ के देखियो भने एउटा पार्टीको चाहिँ उपप्रमुखलाई चाहिँ त्यो एउटा पार्टीले भोट दिएको छ, तर त्यही पार्टीको जुन भोट दिने मान्छे चाहिँ मेयरमा चाहिँ बालेनज्यूलाई देखाएको छ क्या।
हजुर
त्यहाँ चाहिँ अलिकति शिक्षित जनता देखियो। तर यहाँ चाहिँ के देखिन्छ भने अलिकति अशिक्षित पनि हो कि जनताहरू। अब मैले यहाँनिर के ल्याएँ भने हाम्रो संयोजक दुर्गा प्रसाईजीको चाहिँ के देखिन्छ भने एउटा जुन अठोट देखिन्छ नि, तपाईँको चाहिँ राष्ट्र बचाउने मान्छेलाई अब यहाँ जेल हाल्नको कुरा गरिरहेको छ क्या।
हजुर
अब तपाईँको चाहिँ भ्रष्टाचार भयो, यहाँ फलानाले भ्रष्टाचार गर्यो, यसको चाहिँ छानबिन हुनुपर्छ भन्दाखेरि उहाँलाई ढुङ्गा हानिन्छ क्या। यो कति असत्य र असभ्य कुरा हो क्या। तपाईँको चाहिँ राम्रो कुरा त राम्रै भन्नु पऱ्यो नि, यो डायरी कालो भने कालै हो क्या, यो कुरालाई चाहिँ मान्नुपर्छ।
हजुर
अर्को कुरा रवि लामिछानेज्यूको पनि यहाँ के देखिन्छ भने तपाईँको उहाँलाई जुन एउटा आरोप लगाइएको छ नि, तपाईँको 87 अर्बको कुरा चाहिँ सहकारी बचतकर्ताको समस्या छ, तर उहाँको 60-65 करोडको लागि जुन उहाँको चाहिँ 10% 15% सेयरको कुरा आइरहेको छ, 15-20 करोड मात्रै तिर्नुपर्ने हो भने उहाँले म तिर्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
तर त्यो 87 अर्बको पैसालाई चाहिँ यताउति तपाईँको चाहिँ उनीहरूलाई घुमाउनको लागि अहिले 86 अर्बको कता गयो कुरा, 87 अर्बको कुरा ननिकाल्ने, उहाँलाई मात्रै खेदाउने काम जुन भइरहेको छ, यो चाहिँ गलत हो।
हजुर
अर्को कुरा रवि लामिछानेज्यूको पनि सँगसँगै त जीवी राई चाहिँ कहाँ छन् त? जीवी राई चाहिँ ल्याउनु पर्दैन?
लुकाएको छन् भन्छन् नि,
ए बाबा लुकाएको छ, राज्य सत्ताले तपाईँको इन्टरपोल लगाएर पनि त ल्याउन सक्छ नि त, तर इन्टरपोल नलाउने, रवि के अरे जीवी राईलाई चाहिँ ल्याउन नसक्ने, अनि रवि लामिछानेले चाहिँ पोखरादेखि लिएर घुमाइ घुमाइ, यो चाहिँ सहयोग हुँदैन। किनभने अब पनि
सबै रविले गरेको भन्छन् नि त अन्त।
यस्तो छ सर, यस्तो छ, यस्तो छ, यो छानबिनै क्लियर भएको छैन के।
हजुर
छानबिन क्लियर भएको छैन भने यदि सहकारी बचतकर्ताको पीडितको समस्या रवि लामिछाने मात्रै हो भने त अरू सहकारी तपाईँको यहाँ देखिन्छ त डाटाहरूमा, एमालेका काङ्ग्रेसका कति छन् यहाँनिर तपाईँको चाहिँ के अरे सञ्चालकहरूले लिएर पैसा भएका, तिनीहरू चाहिँ छानबिन गर्नु पर्दैन।
हजुर
एकजनालाई मात्रै खेदाएर चाहिँ नि त्यो सहकारी बचतकर्ताले पैसा पाउँछ नि त, त्यो त होइन नि त। मैले भन्न खोजेँ के भने यदि सहकारी बचतकर्ताको यदि हिसाब किताब यदि क्लियर गर्ने हो भने सबैलाई छानबिन गर्नु पर्यो, चाहे कुनै पनि पार्टीको होस्, त्यो चाहिँ हुनुपर्छ भनेको छु कि मैले। त्यो चाहिँ हुनुभयो भने यहाँ दुधको दुध पानी हुन्छ सर। तपाईँको यो देश कस्तो खालको देश हो भने सहकारी पीडित सहकारीहरूमा पैसा कसले राख्न लगायो भन्दाखेरि लाइसेन्स दिएको त गभर्मेन्टले हो नि।
हजुर
पैसा राख, यसमा के भयो भने म छु भन्ने राष्ट्रको गभर्मेन्टले, सरकारले अहिले चाहिँ पैसा राखेपछि मेरो पैसा हरायो हजुर, हाम्रो पैसा चाहिँ कहाँ गयो, हाम्रो पैसा बचतकर्ताले हामीले पैसा पाउँ भन्दा तिनीहरूको घाँटी मारिन्छ, तिनीहरूको घाँटी भाँचिन्छ, डन्ठा लगाइन्छ, कुटिन्छ पिटिन्छ, यही हो राज्य। त्यो चाहिँ हुनु हुँदैन नि। सबभन्दा मुख्य कुरो तपाईँलाई भन्छु म, आज बोल्नै पर्ने भयो मिडियामा, जर्मनीले नेपाललाई दुई दुईपल्टसम्म मिना गरिदिएको थियो ऋण, यो रेकर्ड मैले सुनेको छु। अर्को कुरा यिनीहरू पनि गुहार गर्न जान्छन् कि हाम्रो ऋण हजुर तपाईँले हामीलाई अनुदानमा दिनु पर्यो भन्ने जुन गुहार आइरहेछ नि, अन्तर्राष्ट्रियले तपाईँलाई कहिले पनि कालो सूची लगाउने, यो देश नेपाललाई ऋण तिरेन भने हामी कालो सूची लगाउँछौँ भनेर भनेको छ, छैन नि।
हजुर
तर यहाँ देशले के गरिरहेछ भने घुमाउरो पाराले अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कलाई, राष्ट्र ब्याङ्कले अर्को ब्याङ्कलाई, अर्को ब्याङ्कले लघुवित्तलाई, अनि के जनतालाई कालो सूची पारेर जाने?
हजुर
के कालो सूची गर्दैमा अनि जनताको चमको चाहिँ लिलामी गर्दैमा समस्या हल हुन्छ त? हुँदैन नि।
अब देशले नै ऋण माग्दै तिर्दैछ भने अब तपाईँहरूको यो जुन लघुवित्त सहकारी पिटिसन अनि तिनीहरूको ऋण चाहिँ सरकारले तिर्दिन्छ भन्ने विश्वास हुन्छ तपाईँलाई?
ए सर यस्तो छ नि, अब यिनीहरूले त तिर्न सक्दैनन्, देश त 27 खर्बको ऋणमा छ, यिनीहरूले तिर्नै सक्दैनन् नि। तर जुन
कसरी जनतालाई भुल्याउने काम गर्नुहुन्छ तपाईँ तिर्दिन्छ भन्ने?
होइन यस्तो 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 हामीले भन्न खोजेको के हो भने जुन अहिले एनसेलको कुरा आइरहेको थियो, त्यो एनसेलको पनि घोटाला जुन भइरहेको थियो नि, तिर्नुपर्ने पैसा तिरेनन्, त्यो एनसेल कसको, यो अर्को पाटो छ फेरि।
हजुर हजुर हजुर
तर त्यो पैसा तिर्नुपर्ने त्यो पैसा नतिरेपछि अहिले बिजुलीको पनि त्यही आइरहेको छ क्या।
हजुर
यिनीहरूले सेटिङमा त्यो बिजुलीको पैसा पनि नमिलाउने, तपाईँको चाहिँ अरबौँ छ भने तपाईँको चाहिँ अहिले करोडमा ल्याएर चाहिँ तिर्न लाउने, अनि 5 दिन 1 महिनाको टाइम लिने बिस्तारो तिर्न लाउने, यो गजब भइरहेको छ नि। पहिलादेखि नै सबैको छानबिन गरौँ। अर्को कुरा भ्रष्टाचारी जुन नेताहरूको छ सबैको छानबिन गरौँ त। सम्पत्ति शुद्धिकरण चाहिँ के रवि लामिछानेलाई मात्रै लाग्नुपर्ने हो, दुर्गा प्रसाईलाई मात्रै लाग्नुपर्ने हो, अर्को चाहिँ लाग्नु पर्दैन। यदि उनीहरूलाई कारबाही हाल्नु सबैको चाहिँ यहाँ यति हुन्छ कि सर पैसाको यहाँ कुरै नगरौँ। मैले भनेको के भने सबैलाई यदि सम्पत्ति छानबिन गर्ने हो भने यहाँ सबै मान्छे जेल जान्छन्। यहाँ तपाईँको चाहिँ स्थानीय निकाय जति 34 वर्षमा चलायो नि, स्थानीय निकायका पनि तपाईँको चाहिँ 34-35 वर्षका जति चलाएका छन् नि स्थानीय निकाय, नगर प्रमुख, जिल्लाको, प्रदेशको सबैलाई गर्ने हो भने सबको पर्दाफास हुन्छ।
हजुर हजुर
यहाँ 500 बिघा जेल राख्नुपर्छ एउटा जिल्लामा, सब मान्छे खाँदिन्छ। यहाँ कुनै पनि पार्टीको बाचा बाँकी राख्दैन, चाहे एमाले हो चाहे काङ्ग्रेस हो, कुनै पनि बाँकी राख्दैन। यहाँ सबैलाई जेल हाल्नुपर्छ र सम्पत्ति शुद्धिकरण तरिकाले मजाले गर्ने हो भने सबै मान्छेको सम्पत्ति ल्याउने भने सर यहाँ खरबौँ पैसा होइन, कति खरबौँ पैसा आउँछ। यो तपाईँको चाहिँ यो मामुली कुरा हो, साधारण कुरा हो। यदि ऋणीहरूको चाहिँ अलिक मिना गर्नुपर्ने यो साधारण हो। त्यसको लागि चाहिँ यदि तिनीलाई सम्पत्ति शुद्धिकरणमा राम्ररी अनुसन्धान गर्ने हो भने यो चाहिँ क्लियर हो।
यो त भयो 87 अरब रवि लामिछानेको कुरा भयो। अनि 32 अरब जुन कमिडियाको फाइल चाहिँ के भयो, कता पुग्यो?
यस्तो छ सर, कम्बोडियाको तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय मिडियामा जुन बोलेको छ नि सर, यो अन्तर्राष्ट्रिय मिडियामा बोलेको कुरा चाहिँ हामीले विश्वास गर्ने कि नगर्ने फर्स्ट कुरा चाहिँ मैले अस्ति पनि बोलेको थिएँ ठाउँमा, तपाईँहरूले यो कुरा जुन आइरहेको छ त्यो कुरा चाहिँ बोल्दाखेरि चाहिँ तपाईँहरू मिडियालाई अथवा चाहिँ युट्युबरहरूलाई तपाईँले कारवाही गर्नुभयो।
हजुर
त्यहाँ एउटा ब्ल्याक एन्ड व्हाइट चलाउने सुधीर चौधरी छ एउटा, पहिला जी न्युजमा काम गर्ने, ल त्यसलाई गएर कारवाही गर्नुहोस् त, तपाईँको दम छ? दम छैन नि त। त्यसले गर्दा म के भन्छु भने क्लियर तरिकाले हो भने त्यो छानबिन गरौँ, अन्तर्राष्ट्रिय अदालतले छेवारमा गरोस् त, त्यो निर्णय हुन्छ कि हुँदैन, त्यो सही आइहाल्छ नि। अर्को कुरा हाम्रो अहिले समयमा प्रधानमन्त्रीज्यूले भन्नु पऱ्यो क्या, म त्यसमा छु भने मेरो छानबिन समिति एउटा तयार गर, मलाई एउटा छानबिन समिति स्वच्छ तरिकाले तपाईँहरू छानबिन गर्नुहोस्, यदि हो भने म जाल जनताहरू चाहिँ भन्नु पऱ्यो नि त, भन्नु सक्नु पऱ्यो नि त। कोही पनि त तपाईँको चाहिँ प्रधानमन्त्री होस्, आखिर चाहिँ त यो देशको नेपाली नै होला। त्यसले गर्दाखेरि चाहिँ यो दुधको दुध पानी पानी गराउने एउटा क्लियर चाहिँ आउँछ।
अनि अब तपाईँहरूको यो आज कमिटी गठन गर्दै हुनुहुन्छ होइन, दुर्गा प्रसाईं तपाईँहरूको अभियन्ता संयोजक पनि निस्किनु भएको छ बाहिर, कसरी चाहिँ लाग्यो हुन्छ, तयारी कस्तो छ अब आउने वर्तमान भावी तयारी?
तयारीको सर यस्तो छ, अब हामी झापा जिल्लालाई पनि आज फेरि पुनर्गठन गऱ्यौँ। हिजो अलिकति केही सदस्यहरूले अलिकति व्यवस्था गर्नुभयो, अलिकति अभियानलाई पनि अलिकति तपाईँको चाहिँ सुस्त तरिकाले लानुभयो, त्यो चाहिँ भएन भनेर आज मलाई जुन जिम्मेवारी दिन चाहिँ मलाई धेरै खुसी पनि लागेको छ। किनभने अब चाहिँ हामीले जनतालाई झापा जिल्लाबाट सुरु हुन्छ। अब झापा जिल्लामा के गर्नु पर्यो भने उहाँको हाम्रो चाहिँ दुर्गा प्रसाईज्यूको पनि जिल्ला झापा नै हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँको जिल्लाबाटै 77 जिल्लालाई देखाउने गरी यहीँबाट अब एउटा एक प्रकारको चाहिँ तपाईँको चाहिँ सङ्घर्ष, तपाईँको चाहिँ एउटा क्रान्तिको रूपमा चाहिँ हामी यहाँबाट झापा जिल्लाबाट सुरु गर्दैछौँ।
हजुर,
त्यही कुरा हो।
ठिक छ। अन्तिममा सम्म केही भन्नु छ तपाईँलाई हेरिरहनुभएका तपाईँका राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउका सङ्गठनका लगायत देश विदेशमा हेरिरहनुभएका सम्पूर्ण देशवासीलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा देश विदेशमा रहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब यो देश बचाउनु भनेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान सङ्गठनले मात्रै हो। भोलि हामीले पार्टीमा जाउँला, पार्टी खडा गरौँला, त्यो अर्को कुरा हो। तर सबै देश विदेशबाट सबै जनताहरू, सबै दाजुभाइ दिदीबहिनीहरू जोडिनुहोस्, यसको विकल्प कुनै छैन भन्दै
पार्टीको कुरा गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको अभियानले पनि अब पार्टी खोल्नको लागि यो कमिटी गठन गरेको जस्तो देखियो हो कि होइन, के यथार्थ बताइदिनुहोस् न।
होइन। पार्टी भनेको अन्तिम विकल्प कस्तो चाहिँ हुन्छ भने यो देशमा 84को जुन तयारी छ नि सर, त्यो तयारीको लागि तयारी हामी पनि गर्न सक्छौँ।
हजुर
तपाईँको भोलि त्यस्तै खालको अब जस्तै श्रीलङ्कामा खेदाए, तपाईँको चाहिँ बङ्गलादेशमा खेदाए, अर्को कुरा अस्ति सिरियामा खेदायो, त्यो अवस्था पनि फेरि तपाईँको अन्तरिम सरकार पनि गठन हुन सक्छ।
हजुर हजुर,
भोलि लास्टमा गएर चुनावै हो के।
भनेपछि दुर्गा प्रसाईंको पनि पार्टी खोल्ने सम्भावना छ 84मा।
होइन, उहाँले अस्ति त भनिसक्नु भएको छ। उहाँले के भन्नुहुन्छ, अब चाहिँ हामीले राजनीति गर्नुपर्ने अवस्था आयो भने हामी चाहिँ अब पार्टी नखोलेको विकल्प छैन, पार्टी खोल्नुपर्छ। पार्टी खोलेपछि यिनीहरूसँग त टक्कर लिनु परेन सर, टक्कर त लिनु पऱ्यो नि त। किनभने संसदीय प्रणाली छ, देशमा त रहन्छ, चुनाव त हुनै पर्यो, कोही त देश चलाउनु पर्यो। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइसकेपछि एउटले तटस्थ रूपमा काम गर्न पाउँछ। र अर्को कुरा के देखिन्छ भने हामी राज संस्था सहितको प्रजातन्त्रको कुरा गरिरहेको छौँ क्या। राज संस्था सहितको प्रजातन्त्रमा अब अस्ति रवि लामिछानेको पनि डायरी लुकाइयो सुनियो। अन्तिम विकल्प भनेको राज संस्था भएन भने देशमा यो राज्य रहँदैन र यो देश रहँदैन भन्ने कुरा चाहिँ सबैले बुझेको कुरा हो। त्यसले गर्दा अब चाहिँ राज संस्था सहितको प्रजातन्त्रलाई चाहने सबै दलहरू, सबै संस्थाहरू, सबै सङ्गठनहरू एक भएर आउनु पर्यो क्या, यसको विकल्प छैन।